जनताको साथी हो तारासँगै बिर्स्यो रबिले हामीले लाएको गुण।
पछि भेटेन, अब जितेपछि आउनुहुन्छ होला नि हाम्रो घरतिर, अनि त्यतिखेर भेट भइहाल्छ नि।
के भन्ने त भेटेर?
भेटेर अब कङ्ग्रेचुलेसन दिने, बधाई दिने, त्यही हो।
Thank you दाइ, घन्टीमा भोट भनेर भने।
विजय जुलुससम्म चाहिँ सयौँ कलाकार काट चितवन झरिसक्नुहुन्छ होला, झर्नुहुन्छ। तर म सबभन्दा पहिला फिल्डमा आएँ, म त्यसमा गर्व छ मलाई।
भन्यौनी मजाले भ्रष्टाचारी भगाउँ है सबैले।
जिताउने निउले दुःख पाछैन यो जिउले बेसी बेलगारी सारा माया रुखो छेलपारी निउले यति दुःख पाछैन यो जिउले माया रुखो छेलपारी।
सबैजना
हाम्रो टिमलाई रबिन थपलिया चाहिन्छ।
थपलिया
रबिन लामिछाने चाहिन्छ। तारासँगै जुन नबिर्स रवि दाइ।
ए शङ्कर दाइ हजुर। ए कति राम मिठो दोहोरी गाइछिन् त यी दिदी त यहाँ पनि
आइछिन् त।
नबिर्स
रवि दाइ जनताको गुण,
ए नबिर्स रवि दाइ जनताको गुण।
महिनौदेखि बस्या थिए टोलाएर आएको हुँ घन्टीले बोलाएर तारासँगै जुन नबिर्स रवि दाइ हामीले लाएको गुण, नबिर्स रवि दाइ हामीले लाएको गुण।
ल ल ल। ए सबजनाले भन्या छन् घन्टी तिमीले भोट हाल्यौ त ए अन्टी सँगै जुन बिर्स्यौ कि माया
विदाई जनताको गुण, रवि दाइ जनताको गुण।
ए नबिर्स
ल मादल ठोकौँ है।
ल दिदीले गाउनु चाहिँ एउटा ल।
एउटा दिदीसँग गएँ।
ल दिदी ल।
ए हामीले नि यही हो खोजेको घन्टी चिन्ह जनताले
रोजेको
तारासँगै जुन
नबिर्स रवि दाइ जनताको गुण,
ए नबिर्स रवि दाइ जनताको गुण।
ए शासन चलाउँछन् रविले विधिको आशीर्वाद लाग्नेछ दिदीको तारासँगै जुन बिर्स्यौ कि नबिर्स रविलाई जनताको गुण, ए नबिर्स रवि दाइ जनताको।
ए मानेमा हामीले यी दिदी टाठीमा एउटा घन्टी झुन्ड्याइदिउँ घाँटीमा तारासँगै जुन नबिर्स रवि दाई जनताको गुण, नबिर्स रवि दाई जनताको गुण।
ए ल दिदीको पनि जान्छ अरे एउटा। ल
ल है,
छ भने त झुन्डाइदिनु अहिले नि तारा
ल एउटा घन्टीको व्यवस्था गरौँ है उहाँलाई।
ए हाम्रो कुसुम तिवारी दिदी हुनुहुन्छ होइन? ए के अरे सबै हाम्रो कुसुम तिवारी दिदी हाम्रो एकदम मिठो गाउने गायिका पनि हुनुहुन्छ है।
गाई गाउन लगाइदिन।
ल हाम्रो कुसुम दिदीको एउटा गीत सुन्नु ल। ल हाम्रो
ए नाता गाउँदा यो दिदी थाकी छ, जित्यौ रवि काम हेर्न बाँकी छ, तारासँगै जुन बिर्सिन्नन् जनताले रविको गुण, बाँकी छ, जित्यौ रवि काम हेर्न बाँकी छ, तारासँगै जुन नबिर्स रविले जनताको गुण, नबिर्स रविले जनताको गुण। ए भ्रष्टहरूलाई खोरमा हाल नयाँ नेपाल बनाउन थाल, तारासँगै जुन
ल चाउदिउँ न। दाइ एउटा दाइ पनि राम्रो गाउने मान्छे हो है।
टाढामा छौँ कि अलि यस्तो अलि अलि फिट्टा गरौँ त, अलि फिट्टा गरौँ है।
ए एउटा बिन्ती गर्छु म दोरीमा भ्रष्टाचारी झुन्डाइदेऊ डोरीमा तारासँगै जो बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि रविले मैले लाको गुण। ल
ए रवि दाई छन् जनताको आँखामा, भ्रष्टाचारी सुइकिए पाखामा, तारासँगै जुन बिर्स्यौ कि रविले जनताको जुन, ए नबिर्स रवि दाई जनताको गुण। शाबास।
ए रवि दाजु विजेता भइसके चोरहरूका लुट्ने दिन गइसके। ए नबिर्स रवि दाई जनताको गुण, ए विजेता भइसके चोरहरूका लुट्ने दिन गइसके तारासँगै। ए नबिर्स रवि दाई जनताको गुण।
ए रवि दाइ त सधैँ नै माथि हो, गरिब दुखी जनताको साथी हो, तारासँगै बिर्स्यौ रविले हामीले लाको गुण।
ल दाइ दाइको ल दाइको कडा आयो। ल ल दिदीको जाओस् ल।
हेलो हेलो, एउटा
दिदीहरूको ल ए दिदी यता दिदीको ल।
रविसँग जनता साथमा
रविको जित हुन्छ, उनले जिते जनताको हित हुन्छ, तारासँगै जुन नबिर्स रवि दाई जनताको गुण, रविको जित हुन्छ, उनले जिते जनताको हित हुन्छ, तारासँगै जुन नबिर्स रवि दाई जनताको। ए ल है, ए युवाहरू संसदमा आए, ए र्याल चुहाउने गफ लाउने साइड लाए, तारा जगे नबिर्स रवि
जनताको गुण।
रबिन सर,
जनता जति रबिको साथमा, देशको साँचो रबिकै हातमा, तारासँगै जुन नबिर्से रबि दाई जनताको गुण। रबिको साथमा देशको जाति रबिकै हातमा, तारासँगै जुन नबिर्से रबि दाई जनताको गुण।
रबिन सर,
हे
गोर्खाबाट चाहिँ मादलले बोकेर आउनु भएको क्या
होइन, यो मादल त यहीँ पाएको हो होइन, तर म गोर्खाबाट त के यो चाहिँ माथि चाहिँ आकाशबाट ल्याउन पऱ्यो नि, तयार छु यो मादल होइन, किनभने यो एउटा क्रान्तिको लागि गीत गाएका छौँ हामीले, एउटा परिवर्तनको लागि र रबि दाईको जितको लागि गीत गाएका छौँ। र यो इतिहास बन्ने छ कि हिजोको दिनमा रबि लामिछाने जित्दै गर्दा मैले पनि गीत गाएको थिएँ भनेर मैले पनि गर्व गर्ने दिन आउनेछ भोलि।
विजय जुलुस नमनाइकन नजाने हो?
हजुर, त्यो त म हिजो अस्तिदेखि यहीँ छु, अब तपाईँले देखिरहनु भएको छ होइन, यी पसिना आइसक्यो।
विजय जुलुस नमनाइकन अनि के आश्वासन दिनुभयो त रबि लामिछानेलाई भेटेर?
हजुर, होइन, रबि दाईले चाहिँ मैले भनेको छु कलाकारहरूको हकहितको लागि, म कलाकारलाई एकदम माया गर्ने मान्छे हो, उहाँ मलाई कलाकार मनपर्छ, म आफै साहित्यलाई मन पराउने, गीत सङ्गीत मन पराउने मान्छे हो।
के भन्नुभयो रबिलाई भेटेर?
मैले भिडियोहरू पनि हेर्नुभयो होला, मैले तपाईँले जितेपछि कलाकारको लागि देशको लागि त गर्नुहुन्छ उहाँले होइन, तर कलाकारको लागि पनि केही गर्नु होला भन्दाखेरि उहाँ एकदम पोजिटिभ हुनुहुन्छ। हिजो मैले भेटेँ, आज चाहिँ भेट्न समय मिलेको छैन होइन, उहाँ व्यस्त पनि हुनुहुन्छ।
आज चाहिँ कति घन्टादेखि यहाँ हुनुहुन्छ तपाईँ?
म त बिहानैदेखि
है, भोक निद्रा केही पनि लाग्दैन, तिर्खा पनि लाग्दैन?
छैन, किनभने मैले आफ्नो सबै काम छोडेर यहाँ आइरहेको छु। मैले दुई तिन दिन चाहिँ यसरी समय दिँदाखेरि चाहिँ हामीले सपोर्ट गर्दा उहाँले जित्नुहुन्छ र देश बन्छ भने त हामीलाई सामान्य कुरा हो। यो 2-3 दिन त खाइ नखाइकन होइन नसुतेर हामी बस्न तयार छौँ।
अनि अन्य कलाकारहरू त खासै देखिएन नि आएको, आउनुहुन्छ कि आउनुहुन्न?
होइन, सपोर्ट धेरैको छ, तर म चाहिँ फिल्डमै आएँ, त्यही हो।
आउँदै हुनुहुन्छ कसो अरू कलाकारहरू केही भन्नुभएको छ?
आउने कुरा छ भोलि बबिता बानिया होइन, अनि रमेश राज भट्टराई दाईले चाहिँ मलाई अघि पनि फोन गरेर भाइ म आउँदैछु है भन्नुभएको छ। रमेश राज दाई बेहुला बनाउँछु भन्थे, बहुला के अरे बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई भन्ने गीतका गायक आदरणीय दाई रमेश राज भट्टराई दाई भोलि 10 बजेको फ्लाइटमा आउँदै हुनुहुन्छ। अनि धेरै कलाकारहरूले आउने इच्छा मलाई लाग्छ यो विजय जुलुससम्म चाहिँ सयौँ कलाकार चितवन झरिसक्नुहुन्छ होला, झर्नुहुन्छ। तर म सबभन्दा पहिला फिल्डमा आएँ, म त्यसमा गर्व छ मलाई।
हस् त फेरि नाचगानतिर लागौँ है।
ए सबजनाले पर्छ है ध्यान दिन सक्छौँ हामीले
रबिलाई ध्यान दिन, तारासँगै जुन नबिर्स रबि दाई जनताको
ए गुण। मैले चाहिँ आजभन्दा 3 वर्ष अगाडि रबि लामिछाने यहाँ थुनिँदाखेरि पनि सबै कलाकारहरूले मुख खोल्नै नसकेको अवस्थामा म एक्लो कलाकार हुँ।
हो
मैले 24 कोटीमा एउटा टिप्परमाथि बसेर चाहिँ गीत गाएको मान्छे म त्यति बेला होइन, चितवनवासीको होइन,
7 दिनसम्म हस्पिटलमा बसेको मान्छे 7 दिन भर्ना भएर रवि सरलाई थुन्दाखेरि
त्यो चिज खेर गएन। र
ल गीत गाइदिउँ एउटा गीत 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 गीत।
ल हाम्रो शङ्कर दाई
सुरुमा चाहिँ मतान्तर सर सर सुन्नु न।
रवि दाई, रवि दाई,
ल
हे रबिनले भन्यौ नि मजाले भ्रष्टाचारी भगाउँ है सबैले।
दाइले सुरु गर।
तारा खोइ त भन्यौ नि मजाले भ्रष्टाचारी भगाउँ है सबैले। तारासँगै नबिर्स रवि दाई हामीले लाएको गुण, नबिर्स रवि दाई हामीले
ल दाइ एउटा एउटा एउटा
रबिन सर,
नेपालमा रवि दाइ हुँदा ए प्रचण्ड सेरे सबजना घर गए।
ए ए दाइ चोक
रवि दाइ जनताको। रविको
हुन्छ
एल्बम त नि
ल दाइले एउटा मिठो दिनुहुन्छ दाइले।
हाम्रो एकदमै वरिष्ठ कलाकार हुनुहुन्छ दाइ चाहिँ, मैले धेरै भेटमा एकदम खुसी लाग्यो। ल
ल है,
ल
भ्रष्टाचारी भ्रष्टाचारी।
सर नमस्कार।
नमस्कार नमस्कार।
नमस्ते।
तपाईँ त हिजो आउनु भएको होइन त?
हिजै आएको।
अनि तपाईँको शुभ नाम के भन्नुभयो अरे?
मेरो शङ्कर पन्त, लोकदोहोरी गायक शङ्कर।
शङ्कर पन्त है। अनि रबिन सर हिजो जुन चाहिँ हिजो र आजको माहौलमा चाहिँ कुन चाहिँ फरक पार्नु भएको छ?
मलाई त उस्तै लाग्छ, हिजो पनि यहीँ यस्तै भिड थियो होइन, हेर्नुपर्छ एकचोटि उफ्रेर।
होइन, मान्छे चाहिँ अलि धेरै बढे हो कि आज? हो
होइन हिजो अलि बढी हुनुहुन्थ्यो कि जस्तो, होइन उस्तै उस्तै हो।
हो। अनि चाहिँ तपाईँको प्रतिनिधित्व गर्दै चाहिँ तपाईँले प्रतिनिधित्व गर्दै कति कलाकार आउनु भएको छ काठमाडौँबाट?
म हिजो आएँ, आज शङ्कर पन्त दाई पोखराबाट आउनुभयो होइन।
हजुर हजुर
धेरैले सपोर्ट गर्नुभएको छ, तर फिल्डमा चाहिँ अब हामी आइयो सुरुमा, त्यही हो।
हो। अन्त के छ त रवि सरसँग भेट भएर के के कुरा गर्नुभयो, के भन्नुभयो?
भेट भइसक्यो। उहाँ एकदम सकारात्मक हुनुहुन्छ, उहाँ सधैँ हाँसिरहने मान्छे, सधैँ चाहिँ कलाकारलाई माया गर्ने मान्छे, आइदिनु भयो भन्नुभयो, खुसी हुनुभयो, त्यति हो।
एकदमै
के अब कलाकारिता क्षेत्रलाई चाहिँ फड्को मार्ने हो त रविले जितिसकेपछि?
फड्को भन्दा पनि देशले फड्को मारोस्, बरु कलाकार हामी बरु भोकै बसौँ होइन, तर देश चाहिँ एकछा खाउँला, कलाकार बरु हामी भोकै गीत गाउँला, तर देश चाहिँ अगाडि जाओस्, हाम्रो चाहना त्यही हो।
एकदमै। बरु एक छाक खाउँला हामी, देशले फड्को मारोस्,
सरले चाहिँ के भन्नुहुन्छ?
त्यही हो मेरो पनि। देशले समृद्धिको बाटो पाओस्, युवाको नेतृत्व रहोस्। सधैँ हामीले चाहिँ धेरैको चाहिँ सरकार हेऱ्यौँ होइन, अब बुढाखाडाहरूलाई अब चाहिँ हुँदो रहेनछ भनेर एउटा युवाले नेतृत्व पाओस्। बरु हामी कलाकारहरूको चाहिँ भविष्यको बारेमा अहिले चिन्ता लिन नपरोस् रवि दाईलाई, हामी आफै चाहिँ बरु त्यो लिन पर्दैन है भन्छौँ, देशको बारेमा बढी
हो,
देश बनाइदिनुहोस्,
सोचिदिनुहुन्छ भन्ने हामीलाई लागिरहेछ।
घर चाहिँ कहिले फर्किन्छ रवि सर?
जिताएर फर्किने अब
जितारै फर्क्यो
जिताएर फर्किने, विजय जुलुस मनाएर फर्किने, अबिर लगाएर फर्किने?
मजाले मजाले, अब सबै काम छोडेर आइरहेछ अब आफ्नै उसमा होइन, जिताएर फर्किने।
मजाले नि।
सुरुमा चाहिँ मतान्तर फरक हुँदाखेरि कस्तो लागिरहेको थियो?
मलाई त्यस्तो कहिले पनि लागेन, मलाई जित्नुहुन्छ भने ढुक्क थियो हामीलाई त होइन लागेन, मलाई कति पनि लागेन, किनभने म त्यो सतही रूपमा हेर्ने भन्दा नि धेरै अलिकति बुझेर हामी कहाँबाट मतगणना भइरहेछ हामीलाई सबै थाहा थियो होइन।
अनि सुरुमा चाहिँ यसो केही त भयो होला चिसो कसै
चितवनको चाहिँ बासी सबै दाजुभाइ दिदीबहिनीले चाहिँ हामीलाई फेसबुकहरू मार्फत ढुक्क हुनुहोस्, यो मतान्तर मैले स्ट्याटस पनि लेखेको थिएँ भोलि दिनभरिमा पल्टिन्छ भनेर, हिजो दिनमा दिउँसै पल्ट्यो।
अलिक पछाडि गर्नु हो। अब चाहिँ के नेपालले चाहिँ केही परिवर्तन खोजेकै हो त?
त्यो त देखिराख्नु भएको छ। एउटा व्यक्तिको लागि अहिलेसम्ममा कुनै नेताको लागि यति मान्छे आएको हजुरहरूले देख्नु भएको थियो र अहिलेसम्म?
तर जुन चाहिँ सुरु सुरुमा चाहिँ मतान्तर फरक हुँदाखेरि चाहिँ होइन, चितवनमा त भेडाहरू के के पनि भन्न थालेको थियो नि सामाजिक सञ्जालमा होइन र?
छैन त्यही
काम नपाउने मान्छेहरूले भन्ने थियो। कहाँ चितवनको मान्छेहरू यति धेरै बुझ कि यति धेरै चाहिँ परिवर्तन चाहने हुनुहुन्छ भने भेडा भनेर हुन्छ
सुरु सुरुमा त्यस्ता त्यस्ता कुराहरू पनि त आएको थियो सामाजिक सञ्जालमा।
होइन? त्यो काम नपाउने मान्छेहरूले भनेको थियो होइन, भेडाहरूले भनेको थियो।
त्यो उहाँहरू भेडाहरूले भने हो त्यस्तो।
चितवनको मान्छे एकदमै बुझकी हुनुहुन्छ मलाई लाग्छ। म चितवन धेरै आएको छु, इभन मलाई पनि धेरै माया गर्ने चितवनमा हुनुहुन्छ। चितवनको मान्छे एकदमै बुझ्ने, परिवर्तन चाहने हुनुहुन्छ। त्यस्तो त्यो भेडा भन्ने त्यो चाहिँ काम नपाउने फेसबुकमा अनेक लेख्नेहरूले हो, त्यो मलाई चाहिँ मन परेन त्यो कुरा चाहिँ।
हस् हुन्छ है त,
ल हामी फेरि भोलि भेटौँला, यहीँ हुन्छौँ हामी, विजय जुलुस मनाउँला, नाचौँला, गाउँला है।
हस् हस् हुन्छ हुन्छ।
ल thank you, thank you.
सबैजनालाई कहाँदेखि आउनु भएको सबैजना भनिदिनुहोस् त।
नमस्कार, हामी भरतपुर 7-4, हामी चाहिँ एउटै क्लासमा पढ्ने विद्यार्थी।
हो,
हजुर।
म चाहिँ दिदी हो।
तपाईँ त दिदी हो? कसको दिदी हो?
हामी सबैको दिदी हो।
कस्तो लागिरहेको छ यहाँ आउँदाखेरि?
अब एकदमै खुसी लागिरहेछ होइन, यो उत्साह घन्टीमै भइरहेछ यहाँ सबै उत्साह चाहिँ, हामी एकदमै उत्साहित छौँ,
एकदमै प्राउड फिल भइरह।
हो, रविसँग भेट्न पाउनु भयो कि नै त?
हर्षोल्लास। भेट्न चाहिँ हामी हाम्रो घर नजिकै आउनु भएको थियो, मैले चाहिँ एकचोटि अँगालो हालेर जित्नुपर्छ भनेको, ल ढ्याक्कै जित्ने भयो होइन।
हाम्रो घर घरमै आउनु भएको थियो रवि।
के छ यो अब युवा
मैले मेरो घरको बाल्कनीबाट फ्लाइङ किस दिएर दाइ घन्टीमा भोट भनेर भने हो।
के भन्नुभयो अरे फेरि भन्नु त?
अयो भयो भन्दिनँ म त एकछिन।
रविलाई तपाईँले चाहिँ के गर्नुभयो त? के भन्नुभयो त?
मैले नमस्ते भने त्यति हो, गुड लक भने त्यही हो।
नमस्ते मात्रै भन्नुभयो? हो, अहिले पछि चाहिँ भेट्न पाउनुभयो कि नै त?
पछि भेटेन, अब जितेपछि आउनुहुन्छ होला नि हाम्रो घरतिर, अनि त्यतिखेर भेट भइहाल्छ नि।
के भन्ने त भेटेर?
भेटेर अब कङ्ग्रेचुलेसन दिने, बधाई दिने, त्यही हो।
कङ्ग्रेचुलेसन, अब देश बनाउन पर्छ भनेर भन्नु।
हो, अनि तपाईँहरूले सोचे जतिको विकास गर्नु होला जस्तो लाग्छ कि नै त?
उसले भन्छ त्यो।
भनिदिनुहोस् न, भनिदिनुहोस्।
अब सोचे जस्तो विकास भनेको चाहिँ अहिले नै चाहिँ हामीले त्यति धेरै अपेक्षा चाहिँ गर्नु हुँदैन। अहिले चाहिँ भनेको जे होस् आफ्नोले आफ्नो एजेन्डाहरू चाहिँ क्लियरली राखिदिनुपर्छ। अब संसदमा गएर चाहिँ अब पहिला खबरदारी गर्ने मान्छेहरू थिएनन् कि भ्रष्टाचारको विरुद्धमा त्यो संसदमा उभिएर कोही चर्केर जर्केर बोल्थ्यो भने कोही पनि थिएनन्। अहिले चाहिँ स्वतन्त्र पार्टीले हरेकजनासँग चाहिँ उत्तरहरू खोज्नेछ, गएर मजाले उत्तर खोज्नेछ। त्यतिखेर त्यहाँ अब अहिले गएका सांसदहरूको चाहिँ खुट्टा काम्नेछ भन्ने चाहिँ एकदमै अपेक्षा छ हामीलाई।
है। अनि चितवनको लागि चाहिँ के के गर्नु होला त?
चितवनको लागि भनेको चाहिँ अब लोकल लेभलमा त यहाँ गर्नुपर्ने भनेको चाहिँ अब सानसानो त अहिले त खानेपानीको समस्याहरू पनि हजुर, घोषणापत्रमा भएका सबै त सबै कुराको चाहिँ पुरा गर्ने नगर्ने भन्दा पनि जे होस् आधारभूत शिक्षा स्वास्थ्यमा चाहिँ अहिलेलाई चाहिने भनेको शिक्षा स्वास्थ्य, त्यसपछि भनेको रोजगारी, यति तिनवटा कुरा गरेपछि त जनतालाई अरू कुरा अहिले चाहिएको पनि छैन।
जुन चाहिँ घोषणा पत्रमा थियो होइन, ती सबै गर्नुहुन्छ जस्तो लाग्छ है। त्यसो भए खुसीको तपाईँले भन्नुहोस् त, भोट केमा हाल्नु भएको?
घन्टीमा।
घन्टीमा हो?
हजुर
साँच्चै हो।
हो
हो, घन्टीमै हो।
हो। अब त रविलाई पछि भेटेर के भन्ने गरी गुड लक मात्रै भन्ने, अरू नभन्ने
गुड लक भन्ने अब त्यही हो।
हो? अनि तपाईँले चाहिँ सुरुमा भेटेर के भन्नुभयो फेरि भनिदिनु एकचोटि।